अब तपाईँ सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम दिगो राम्रो।
नमस्कार, रेडियो कार्यक्रम दिगो राम्रोमा तपाईलाई स्वागत छ। म सोभिता रिसाल। कार्यक्रम दिगो राम्रोको यो 15औं भाग हो। हरेक साता यसै समयमा प्रसारण हुने यो कार्यक्रममा हामी प्राकृतिक स्रोत व्यवस्थापन र हरित आर्थिक वृद्धिका विविध विषयवस्तुमा कुराकानी गर्छौं। कार्यक्रम दिगो राम्रोको आजको अङ्कमा हामी जलवायु परिवर्तनले नेपालको प्राकृतिक स्रोत र जनजीवनमा पारिरहेको असर, जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्नको लागि अपनाइएको जलवायु अनुकूलन नीतिहरूका बारेमा छलफल गर्नेछौँ। साथमा हरित आर्थिक अभियान अन्तर्गत तपाईँकै समुदायमा भइरहेका हरित अभ्यास र सन्देशमूलक सामग्रीहरू त छँदैछन्। जलवायु परिवर्तन, यसका असर तथा अनुकूलनका उपायका बारेमा छलफल गर्नु अघि जलवायु परिवर्तन भनेको के हो भन्ने बारेमा चर्चा गरौँ। जलवायु परिवर्तन भनेको के हो भनेर जान्नका लागि सबैभन्दा पहिले मौसम र जलवायु बीच के फरक छ त्यो जान्न जरुरी हुन्छ। दैनिक रूपमा पृथ्वीको वायुमण्डलमा आउने परिवर्तनलाई मौसम भनिन्छ। जस्तै घाम लाग्दा लाग्दै बदली भई शीतल हुने, एकैछिनमा पानी पर्ने, हावा चल्ने आदि। त्यही मौसमको लामो अवधिको लगभग 30 वर्ष औसत अवस्थालाई जलवायु भनिन्छ। जस्तै हिउँदयाममा जाडो हुनु, बर्सातयाममा पानी पर्नु, गर्मीयाममा गर्मी हुनु आदि। उदाहरणको लागि मौसमले कुनै दिन हामीहरू घर बाहिर निस्कँदा कस्तो कपडा लगाउनु पर्छ भन्ने निर्धारण गर्दछ भने जलवायुले हामीले कुन बाली कहिले लगाउँछौँ भन्ने निर्धारण गर्दछ। जलवायु परिवर्तन विश्वव्यापी रूपमा देखिएको समस्या हो। कार्बन डाइअक्साइड लगायतका हरितगृह ग्यासको अत्यधिक उत्सर्जनका कारण पृथ्वीको तापक्रम बढिरहेको छ र जलवायु परिवर्तन भइरहेको छ। यसबाट विकसित राष्ट्रहरूको तुलनामा हामी जस्ता विकासोन्मुख राष्ट्रहरू बढी प्रभावित भइरहेका छन्। विश्वको कुल हरितगृह ग्यास उत्सर्जनमा नेपालले न्यून मात्रै हरितगृह ग्यासको उत्सर्जन गर्दछ। तर दुःखको कुरा यो छ कि यसको जोखिम भने हामीले उच्च मात्रामा खेप्नु परिरहेको छ। जर्मन वाच नामक अन्तर्राष्ट्रिय संस्थाले सन् 2025मा गरेको दीर्घकालीन जलवायु जोखिम सूचकाङ्कको अध्ययन अनुसार नेपाल जलवायु परिवर्तनका दृष्टिकोणबाट उच्च जोखिममा भएका मुलुकमध्ये 69औं स्थानमा छ भने सन् 2019मा 10औं स्थानमा रहेको थियो। नेपालको भौगोलिक विविधता, कमजोर भौगर्भिक बनावट, संवेदनशील पारिस्थितिकीय प्रणाली तथा सूक्ष्म जलवायु क्षेत्रहरूको विविधता जलवायु परिवर्तनका असरहरूको मुख्य कारणहरू हुन्। जलवायु परिवर्तनको असर स्वरूप विश्वभरि नै तापक्रममा वृद्धि भएको छ। चिसो मौसममा समेत जाडो कम हुने तर गर्मीमा अत्यधिक गर्मी हुने, हिमालमा प्रशस्त मात्रामा हिउँ नपर्ने, तातोका कारण हिमालमा हिउँ पग्लँदै जाने, सेता हिमालहरू काला पहाडहरूमा परिवर्तित हुँदै जाने, फलिरहेको स्थानमा अन्नबालीको उत्पादन कम हुने, सिंचाईको लागि समेत पानीको अभाव, बेमौसमी बाढी पहिरो, विपदका जोखिम, सुक्खा खडेरी जस्ता समस्याहरू देखिएका छन्। जलवायु प्रणालीमा आएको परिवर्तनको असर प्रकृति, मानव जीवन र जैविक विविधता सबैतिर उत्तिकै मात्रामा परेको छ। पानी पर्ने समयमा फेरबदल र मौसममा गडबडी हुँदा किसानलाई खेती लगाउन समस्या भएको छ। भूक्षय र बाढी पहिरोका घटना बढेका छन्। माटोको उर्वरा शक्ति घटेको छ, जसका कारण कृषि उत्पादनमा कमी आउन थालेको छ। पहाडमा भेल पहिरो आउने, नदी तटमा बाढी आउने, भुच्छे र असामान्य खडेरी जस्ता प्रकोपहरूमा वृद्धि हुन थालेको छ। तराईमा खेत तथा बस्ती डुबान पर्ने, नदीको धार बदलिएर हुने बाढी, नदी तटीय क्षेत्रमा कटान र खडेरी जस्ता प्रकोप पनि जलवायु परिवर्तनकै असरले बढिरहेको विज्ञहरू बताउँछन्। हिमालमा हिउँ पग्लने क्रम बढेको छ। हिमताल विस्फोट हुने र तल्लो भेगमा जनधनको क्षति हुने खतरा पनि बढेको छ। खानेपानीको आपूर्ति अनि सिंचाईका लागि पानीको अभाव हुन थालेको छ। जलविद्युत उत्पादनमा नै कमी हुने र यसले देशको ऊर्जामा संकट अझ बढाउने सम्मको समस्या देखिन्छ। जलवायु परिवर्तनले समग्र जनजीवनमा नै असर गरिरहेको छ। अझै पृथ्वीको तापक्रम बढ्दै जाने हो भने यसले पार्ने असर झन धेरै हुन सक्ने आकलन विज्ञहरूको छ। जलवायु परिवर्तनको असर, प्रभाव र यसबाट हुने क्षति न्यूनीकरण कसरी गर्ने भन्ने बारेमा सहकर्मी सफलता भण्डारीको एउटा रिपोर्ट सुनौ।
सिन्धुपाल्चोक सुनकोशीका 50 वर्षका बसन्त भण्डारी सानो हुँदासम्म गाउँमा प्रशस्त पानी थियो। बर्खामा रसाएका पानीका मुहान हिउँदसम्म सुक्दैन थियो। ठाउँ ठाउँमा रहेका पानीका मुहान हिजो आज सुकेका छन्। पिउन पुग्ने सम्मको पानी समेत नभएपछि मानिसहरू गाउँ नै छोड्न बाध्य हुन थालेका छन्।
पानीको मुहानहरू चाहिँ पहिला पहिला जति जति थिए ती सबै मुहानहरू चाहिँ अलि सुक्दै पुरै बन्दै भएको अवस्थाहरू छ। धेरै ठाउँमा चाहिँ ढुङ्गे धाराहरू बन्दै जस्तो भएको छन्। पहिला पहिला हामी बच्चा हुँदा कति ठाउँ साउने मूल भनेर साउनमा मूल फुट्थ्यो, अहिले त त्यो मूलहरू नै फुट्न छोडिसकेको छ।
पहाडका धेरै स्थानमा पानीको मुहान सुकिरहेको छ। पहिले पहिले हिउँदको समयमा पनि पानी बगिरहने साना खोल्साहरू हिजो आज बगरमा मात्रै सीमित छन्, जसका कारण खेतीपातीमा सिंचाई गर्न त झन समस्या हुन थालेको छ। जसले गर्दा बेमौसमी तरकारी र फलफूल उत्पादन गर्नेहरूले पेशा परिवर्तन गर्न थालेका छन्। सर्लाहीका सोमनाथ पोखरेलको मुख्य पेसा खेतीपाती हो। पछिल्लो 30 वर्ष यतादेखि नै गहुँ, मकै, उखु, आँप लगायत तरकारी तथा फलफूल खेती गर्नुहुन्छ। मौसम र पानी दुवैले साथ नदिएपछि उत्पादन पनि घटेको उहाँको अनुभव छ।
पहिला त राम्रो हुन्थ्यो नि, अब खेतीपाती त पहिला राम्रो हुन्थ्यो। अब भकारीमा तोरी राख्थ्यौँ, अब अहिले बोरामा 10-12 किलो, 15 किलो, 20 किलो त्यस्तो फल्छ। अनि पहिले जस्तो त कहाँ पाउनु।
कृषि भण्डार मानिने तराई क्षेत्रमा सिंचाईकै अभावले उत्पादन घट्न थालेको छ। मानिसहरूले पेसा परिवर्तन गर्न थालेका छन्। कृषिको उत्पादकता पूर्ण रूपमा मौसम, जलवायु तथा पानीको उपलब्धतामा निर्भर हुन्छ। जलवायु परिवर्तनले अर्थव्यवस्थामा नै असर पारिरहेको छ।
मेरो नाम फुलन चौलागाई, लालबन्दी वडा नम्बर 6। खेती किसानी, अब तरकारी खेती मौसम अनुसारको भनौँ न, मकै धान बाली। कहिले भनौँ न अब नचाहिएको बेलामा पानी आएको आइ गर्छ, एकदमै पानी आउँछ, बोट बिरुवाहरू सबै मर्छ होइन। अनि अब चाहिएको बेलामा हुँदैन। हामी त तरकारी खेती गर्ने मान्छे होइन, पानी आयो भने तरकारीलाई राम्रो हुन्थ्यो, वस्तु भाउलाई घाँस पलाउँछ होइन। धानहरूलाई कहिले पानी हुँदै हुँदैन, खडेरी लाएर पुरै बोट बिरुवै मर्छ।
सेतामे हिमालहरू काला पहाड जस्ता देखिन थालेका छन्। हिमाली क्षेत्रमा पहिले जस्तो हिउँ पर्न छाडेको छ। पृथ्वीको तापक्रम बढेकाले हिउँ पनि पग्लिने क्रम उच्च छ। हुम्ला लाम्खा गाउँपालिकाका काजोक लामा पहिला हिउँले सेताम्मे हुने हुम्लाका गाउँहरू अहिले सुक्खा देखिने गरेको बताउनुहुन्छ।
यहाँ विगत 30-40 वर्ष अघि नियमित समयमा हिउँ र पानी पर्ने गर्दथ्यो र हिउँ पानी को पर्ने मात्रा पनि समय पनि अहिले परिवर्तन भएका पाउँछौँ। पहिले पहिले हिउँको समय मङ्सिरदेखि फागुनभित्र समयमा कम्तीमा 4-5 फिट हिउँ पर्ने गरेको मलाई याद छ। हिउँदको समय पुरै आवागमन बन्द रहन्थ्यो र हिम श्रृङ्खलाहरू पनि आजभोलि नाङ्गो पहाड र कालो पत्थरका चुचुराको रूपमा देख्न थालेका छन्।
परिवर्तित जलवायु अनुसार आफूलाई ढाल्न नसक्दा रुख बिरुवा तथा जीवजन्तु लोप हुने अवस्थामा पुगेका छन्। वनको विनाश बढ्दा वन्यजन्तु तथा वनस्पतिको प्राकृतिक वासस्थानमा असर परेको छ। बढ्दो तातोपनाको कारण पर्यटन, जैविक विविधता सबैतिर असर पारेपछि मानिसहरूको आम्दानीमा नै प्रत्यक्ष असर परेको देखिएको जैविक विविधता अनुसन्धानकर्ता सावित्री राई बताउनुहुन्छ।
जोखिममा परेका मानिसहरूको अनुकूलन क्षमता बढाउन न्यूनीकरण कार्यहरूसँगै अनुकूलनका लागि कोष र स्रोतहरू अति आवश्यक छन्।
बढ्दो कार्बन उत्सर्जन कम गर्ने र बढ्दै गएको पृथ्वीको तापक्रम 1.5 डिग्री सेल्सियसमा रोक्ने बारेमा विश्व समुदायसँगै नेपाल पनि सहमत छ। तर बढेको तापक्रम अनुसार अनुकूलित हुने र यसले पार्ने असर न्यूनीकरणमा सरकारवाला सचेत छन् त? फेरि अनुसन्धानकर्ता सावित्री राई।
हाम्रो नेपाल सरकारले चाहिँ अब यस जलवायु परिवर्तनका कार्यहरूलाई चाहिँ मूल धारमा ल्याउने कार्य गर्नुपर्छ, जहाँ चाहिँ जलवायुका सरकारवालाहरू सबैलाई चाहिँ एक ठाउँमा लिएर चाहिँ अब शिक्षा, स्वास्थ्य, पूर्वाधार, कृषि सबैका सरकारहरूलाई चाहिँ एकीकृत गर्नुपर्दछ। यो पारम्परिक चेतावनी प्रणाली अर्थात् अर्ली वार्निङ सिस्टम भन्ने गरिन्छ, त्यसलाई चाहिँ बढावा दिनुपर्ने हुन्छ। स्थानीय सरकारहरूको चाहिँ क्षमता विकासहरू गर्नुपर्ने हुन्छ। जलवायु सम्बन्धी परियोजनाहरूलाई चाहिँ कसरी कार्यान्वयन गर्ने भनेर उहाँको क्षमता विकास गर्नुको साथै कोषहरू पनि नेपाल सरकारले चाहिँ सहजीकरण गर्नुपर्ने हुन्छ। जागरुकता पनि बढाउनु पर्ने हुन्छ समुदाय लेभलमा।
जलवायु परिवर्तनले महिला, ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्गता भएका व्यक्ति, हिमाली क्षेत्रका नागरिक, गरिब, सीमान्तकृत समुदायहरू बढी प्रभावित भएका छन्। यसबाट हुने क्षति न्यूनीकरणका लागि स्थानीयदेखि संघ सरकारसम्मले प्रभावकारी जलवायु नीति बनाउने र भएको नीति कार्यान्वयनमा जोड दिनुपर्छ।
नेपालको सन्दर्भमा हाम्रो अर्थतन्त्रको मुख्य स्रोतहरू भनेकै कृषि, पशुपालन, पर्यटन, जलविद्युत लगायतका क्षेत्र हुन्। तिनमा जलवायु परिवर्तनका असर प्रत्यक्ष रूपमा परिरहेको र भविष्यमा अझ बढी पर्न सक्ने बारेमा विज्ञहरूले सचेत गराइरहेका छन्। समयमा पानी नपर्ने र बेमौसमी वर्षा हुँदा कृषि र जलविद्युतमा असर परिरहेको छ। मौसमी क्रियाकलापका कारण प्रकृतिमा आधारित पर्यटन क्षेत्रमा पर्ने असरहरू सर्वविदितै छन्। जलवायु परिवर्तनले उत्पादनमूलक जीवनशैलीमा नै असर गरिरहेको छ। यस्तो अवस्थामा अब जलवायु अनुकूलनका नीतिहरू बनाउनु, लागू गर्नु र यसबारेमा सबै नागरिकलाई थाहा हुनु अत्यावश्यक छ। जलवायु परिवर्तनको असर विश्वकै अग्लो शिखर सगरमाथादेखि नेपालकै होचो ठाउँ झापाको केचना केवलसम्मै परेको छ। भन्नुको अर्थ सबै स्थानमा, सबै वर्गमा, सबै क्षेत्रमा यसको असर देखिन थालेको छ। असर त देखियो, तर यसमा अनुकूलन हुँदै जानुपर्ने मुख्य चुनौती छ। हिमाली जिल्ला सोलुखुम्बुमा हुँदै आएको खेतीबाली हिजो आज कम फल्न थालिसकेको छ। जलवायु परिवर्तनको प्रत्यक्ष असर देखिन थालेको छ, तर किसान तथा स्थानीय सरकारले अनुकूलनका योजना बनाउने र सोही अनुसार आनीबानी र खेतीपाती गर्ने तरिका फेर्ने गरेको पाइँदैन। सोलुखुम्बुबाट सहकर्मी अन्जु कार्कीको रिपोर्ट।
विगतका वर्षहरूको तुलनामा सोलुखुम्बुको तापक्रम बढिरहेको छ। यो समयमा केही वर्ष अगाडि 6 डिग्री सेल्सियस हुने सोलुखुम्बु सदरमुकाम सल्लेरीको तापक्रम पछिल्लो वर्ष 9 डिग्री सेल्सियस पुगेको छ। पछिल्ला केही वर्ष यता हिउँ पर्ने दर घट्दो क्रममा छ। यस वर्ष पनि हिउँदमा एक दुई पटक मात्र हिउँ पर्यो। चिसो मौसममा यसअघि हुने गरेको जस्तो अत्याधिक चिसो पछिल्लो वर्षहरूमा कम हुँदै गएको स्थानीयहरू बताउँछन्।
अहिले सल्लेरीमै पनि हेर्नु न, अब यो ठ्याक्कै अब तल हेर्ने हो भने हाम्रो विराटनगर जस्तो हुन थाल्यो। लेकको ठाउँ हो नि त, यहाँ त रसिलो ठाउँ थियो नि त, माटो पनि एकदम राम्रो थियो। वैशाख जेठमै अब यस्तो हुन थाल्यो भने अब त भनेको बेलामा त मूलै फुट्दैन फेरि, अब कमाई खेती पनि हुँदैन। अब यस बेला वा गहुँहरू अब हेर्नु न, पहिला पहिला कत्रो कत्रो बाला बाला हुन्थ्यो, अब अहिले यत्रो यत्रो अब खिएर अब त कमाई लाउनेले पनि के लाउने।
मौसममा हुने फेरबदलले सोलुखुम्बुमा हुने उत्पादन पनि घट्न थालेको कृषकहरू बताउँछन्। पछिल्ला वर्षमा सोलुखुम्बुमा उत्पादन हुने गहुँ अन्नको उत्पादन घटेको कृषि ज्ञान केन्द्र सोलुखुम्बुका प्रमुख दुर्गा बहादुर तेरुवाको भनाइ छ। सोलुखुम्बुमा गहुँ, जौ, फापर, आलु जस्ता अन्नबाली धेरै उत्पादन हुने गरेको छ। दोर्पुका कृषक सोनाम छोकी शेर्पाको मुख्य पेसा खेतीपाती रहेको छ। उहाँ विशेष गरी गहुँ, जौ र आलु खेती गर्नुहुन्छ। तर पछिल्लो वर्षहरूमा उत्पादन राम्रो भएको छैन। पहिला पहिला खेती किसानबाटै वार्षिक 50,000 सम्म आमदानी गर्ने उहाँको पछिल्लो वर्षमा उत्पादन घटेसँगै आमदानी समेत घटेको छ।
समस्या हुन्छ नि, अब फल्दैन भने जस्तो, कमाइ हुँदैन, धेरै खर्च लाग्छ, कमाइ हुँदैन। मकै आलु अब सिजनमा के के हुन्छ त्यो सबैलाई नै प्रभाव पार्छ।
हावापानीमा आएको परिवर्तनले उत्पादन घटेको भए पनि उनीहरूले खेती गर्ने तरिका भने फेरेका छैनन्। पहिला जे खेती गर्दै आएका थिए त्यही अन्नबाली नै रोपिरहेका छन्। जलवायु परिवर्तनको असर स्वरूप तापक्रम बढ्ने भए पनि उत्पादन हुने चिज भने फेरिन सक्छ, तर यसबारे स्थानीय त्यति सचेत छैनन्। फेरिदो वातावरणसँग अनुकूलित हुँदै खेती गर्ने र उत्पादन लिने बारेमा स्थानीय सरकारले किसानलाई सचेत नगराएको सोलुका अर्का किसान शिव कार्कीको भनाइ छ।
जब पहिले टाइममा पानी पर्थ्यो, कुन सिजन र समय हुन्छ जुन खेती लगाउनका लागि। अहिले त यस्तोसम्म भइरहेछ कि खेतीपाती पहिले लगाउने समयमा जुन टाइममा पानी पर्दैन उर्वर भूमि हुन्थ्यो, माटो एकदम उर्वर हुन्थ्यो। अहिले आएर त छँदै छैन। अब पानी पर्न बेलामा घाम लाग्ने मौसम हुन्छ, जुन बेला चाहिन्छ आवश्यकता खेतीपातीको लागि त्यो बेला घाम नलाग्ने हुन्छ, त्यो बेला पानी पर्दैन।
जलवायु परिवर्तनको असर सोलुखुम्बुमा मात्र होइन, देशैभरि र विश्वभरि नै परेको छ। तर परिवर्तित हावापानी अनुसार अनुकूलित हुने किसिमका खेतीपाती गर्ने र सोही अनुसार जीवनशैली फेर्दै लैजानु मुख्य कुरा रहेको छ। खेती उब्जाउ होस् र यसबाट पर्ने असर होस् वा दैनिक जीवन चलाउने विषयमा पनि खासै नागरिक सचेत देखिँदैनन्।
चिसो मौसममा हुने अधिकांश चाहिँ खेतीपाती फलफुलहरू चाहिँ अहिले नहुने अवस्था सिर्जना भएको छ।
उत्पादकत्वमा चाहिँ एकदम ह्रास आएको छ।
यसपटक पनि समयमा हिमपात भएन, जसले गर्दा जमिनहरू सुक्खा नै छन्। माथिल्लो भेगमा पानीको स्रोत सुकेको, हिउँ पग्लँदै गएको तथा मौसमी चक्र गडबड हुने भएको स्थानीयहरू बताउँछन्। फेरिँदै गएको मौसम अनुकूल हुने गरेको खेतीपाती उब्जानी बढाउने र जीवनशैली परिवर्तन बारेमा स्थानीय सरकारले के सोचेको छ त? मापे दुधकोशी गाउँपालिका उपाध्यक्ष गौरव राई।
के राम्रो हुन्छ त्यसमा चाहिँ आफूलाई ज्ञान छैन भने यता कृषि शाखा छ, हाम्रोमा चाहिँ पशु शाखा छ, अन्त कृषि विज्ञहरूसँगको छलफल र सल्लाह अनुसार चाहिँ गर्नुहोस्। त्यसो गर्दाखेरि चाहिँ एकातिर लगानी खेर जाँदैन, अर्कोतिर समय खेर जाँदैन र भोलि चाहिँ कृषकहरूले जुन चाहिँ अब उपलब्धि हासिल गर्नुपर्ने हो, कृषकहरूले आफूले गरेको कामको चाहिँ मुनाफा चाहिँ प्राप्त गर्न सक्नुहुन्छ भनेर हामीले सुझाव निर्देशन दिइराखेका हुन्छौँ। कृषकहरूलाई तालिम गराइराखेका हुन्छौँ। विभिन्न क्षेत्रमा एउटा कृषि क्षेत्रको चाहिँ नीति निर्माणको सन्दर्भमा चाहिँ कार्यक्रम गरिरहेका छौँ।
जलवायु परिवर्तनका कारण सोलुखुम्बु जस्ता हिमाली जिल्लामा खाद्य सुरक्षामा नै चुनौती त बढेको छ नै, बेमौसमी वर्षा र हिमपात तथा खडेरीका कारण विपद पनि आउन सक्ने खतरा बढेको छ। यस्तो अवस्थामा सरकारी तथा गैर सरकारी निकायले अनुकूलका कार्यक्रम गर्ने, यसका लागि आवश्यक बजेट छुट्याउने गरेका छैनन्। थुलुङ दुधकोशी गाउँपालिका प्रवक्ता भोजराज कार्कीले भने किसानहरूलाई वातावरण अनुकूलका खेती प्रणाली लगाउन सुझाव दिने काम पालिकाले थालेको बताउनुहुन्छ।
जलवायु परिवर्तनको विषयमा थुलुङ दुधकोशी गाउँपालिका सरकार सचेत छ, गम्भीर छ र जिम्मेवार ढङ्गले काम गरिरहेको छ। हामीले चाहिँ विशेष गरी यहाँका कृषकहरूलाई यहाँको उत्पादकत्वलाई वृद्धि गर्नको निम्ति र जलवायु परिवर्तनले पारेको असर सँगसँगै अगाडि बढाउनको निम्ति चाहिँ हरेक वडामा कृषि प्राविधिकहरू राखेका छौँ, माटो जाँच गरेका छौँ, सोही अनुसारको चाहिँ खेती लगाउनको लागि हामीले बिउ बिजनहरू वितरण गरेका छौँ। कृषि प्राविधिकहरूले चाहिँ प्रशिक्षण दिनुहुन्छ, हरेक कृषकहरूको चाहिँ टोल टोलमा गएर त्यहाँ परेको समस्याहरूको विषयमा सहजीकरण गर्नुहुन्छ, समस्या समाधानको विषयमा चाहिँ उहाँहरूले काम गर्नुहुन्छ।
सोलुखुम्बुमा खेतीपाती, पशुपालन, भेडा तथा चौरीको ऊन बेचेर जीविकोपार्जन गर्नेहरू धेरै छन्। तर कृषिमा होस् कि पशुपालनमा जलवायु परिवर्तनको असर प्रत्यक्ष रूपमा देखिन थालेको छ, तर पर्याप्त मात्रामा यसको विकल्प भने थालिएको छैन।
रिपोर्टमा भनिए झैं जलवायु परिवर्तन र यसले पारेको असर न्यूनीकरणको लागि जलवायु अनुकूलन नीति बनाउने र स्थानीय स्तरमा लागू गर्ने विषय चुनौतीपूर्ण देखिन्छ। जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्नको लागि जलवायु अनुकूलन नीतिहरूको आवश्यकता र तिनीहरूको कार्यान्वयनको अवस्थाबारेमा हामीले वातावरण संरक्षण तथा जलवायु परिवर्तन व्यवस्थापन राष्ट्रिय परिषदका विज्ञ सदस्य डाक्टर विमल रेग्मीसँग कुराकानी गरेका छौँ।
नेपाल सरकारले जलवायु परिवर्तन महासन्धिमा हस्ताक्षर गरे यता विभिन्न खाले अन्तर्राष्ट्रिय सभा सम्मेलनमा भाग लिँदै आइरहेको छ र पक्षधर राष्ट्र भएको हुनाले र जलवायु परिवर्तनको मा सबभन्दा बढी जोखिम र सङ्कटासन्न अवस्थामा रहेको राष्ट्र तर जलवायु परिवर्तनको कारकको रूपमा न्यून योगदान भएको राष्ट्र हुनाले नेपालको प्राथमिकता सधैँ जलवायु अनुकूलनमा रहेको छ। त्यही भएर नेपाल सरकारले 2009 यता विभिन्न खालका नीति योजनाहरू मार्फत जलवायु परिवर्तन अनुकूलन र उत्थानशीलतामा केही राम्रा पहलहरू गरेको छ। 2009मा राष्ट्रिय अनुकूलन कार्यक्रम भनेर National Adaptation Programme of Action NAPA भनेर सरकारले लिएर आयो। त्यो विशेष गरी अनुकूलनका तत्काल गरिनुपर्ने र मध्यम समयमा गरिनुपर्ने अनुकूलनका प्राथमिकता 9वटा प्राथमिकता पहिचान गरेको थियो। त्यस्तै 2011मा राष्ट्रिय जलवायु नीति आयो। त्यो 2019मा त्यसलाई परिमार्जन गरियो जब हामी सङ्घीय संरचनामा गएपछि। यस्तै 2011मा राष्ट्रिय अनुकूलन कार्ययोजना भनेर स्थानीय स्तरमा अनुकूलनलाई सुदृढ गर्ने र समुदायको अनुकूलन आवश्यकतालाई सशक्त बनाउने हिसाबले राष्ट्रिय अनुकूलन कार्ययोजनाको राष्ट्रिय ढाँचा 2011मा आयो र 2019मा हाम्रो सङ्घीय संरचनामा गइसकेपछि त्यसलाई परिमार्जन गरिएको छ। र नेपाल पेरिस सम्झौताको पनि पक्षधर राष्ट्र भएको हुनाले पेरिस सम्झौतापछि नेपालको संविधानले निर्दिष्ट गरेका हक अधिकारहरूलाई सुनिश्चित गर्दै सङ्घीय संरचनामा जलवायु परिवर्तनलाई मूल प्रभावीकरण गर्ने उद्देश्यले 2019मा नीतिहरूलाई परिमार्जन गरियो।
र वातावरण संरक्षण ऐन र नियमावलीमा पनि जलवायु परिवर्तनको कानुनी आधार तयार गर्ने हिसाबले एउटा परिच्छेद चाहिँ समावेश भएको छ। जति यथेष्ट प्रयास गरिनु पर्थ्यो, जति वित्तीय र प्राविधिक सहयोगहरूलाई स्थानीयकरण गर्नुपर्ने थियो, जति स्थानीय सरकारहरूमा यसको मूल प्रभावीकरण गरेर 753वटै पालिकाहरूमा यसलाई अझै प्रभावकारी ढङ्गले सञ्चालन गर्नुपर्ने थियो, त्यो अझै हुन नसकेको चाहिँ तितो यथार्थ चाहिँ हो।
लापा 753 स्थानीय तहमा पुगेको छैन भन्नुभयो होइन, एक तिहाईमा छ भन्नुभयो।
हजुर।
यो चाहिँ खासमा के समस्या रहेछ?
जलवायु परिवर्तनको वित्तीय संरचना र जलवायु परिवर्तनमा नेपालले लिएको जुन पोजिसन छ, अडान, हाम्रो के छ भने जलवायु परिवर्तनले जस्तो खालको नकारात्मक असरहरू पारेको छ, जति हानि नोक्सानी भएको छ, त्यो राजनीतिक रूपमा क्षतिपूर्ति नभने तापनि नेपाललाई अनुकूलनलाई आवश्यक पर्ने यथेष्ट र पूर्ण खालको वित्तीय र प्राविधिक सहयोग विकसित र धनी राष्ट्रहरू जो जलवायु परिवर्तन हरितगृह ग्यास उत्सर्जनका प्रमुख कारक हुन् तिनीहरूले बिहोर्नुपर्छ भन्ने सैद्धान्तिक जुन महासन्धिमा जुन खालको समझदारी भएको छ त्यसैमा टेकेर नेपाल सरकारको पनि धारणा र यहाँ रहेका सरकारवालाहरूको पनि विगतको धारणा के भयो भने जलवायु परिवर्तन अनुकूलनलाई लाग्ने जति पनि स्रोत साधनहरू छ त्यो बाह्य सहयोग र अन्तर्राष्ट्रिय महासन्धिको वित्तीय जलवायु वित्तीय संयन्त्र मार्फत नेपालले पाउनुपर्छ, नेपालको पहुँच हुनुपर्छ भन्ने देखियो। तर अन्तर्राष्ट्रिय स्तरमा जसरी जलवायु वित्तलाई विविधीकरण गर्ने, यसको चाहिँ सर्वसुलभ र यथेष्ट रूपमा आवश्यकता अनुसार नेपाल जस्तो अल्पविकसित राष्ट्रहरू र यहाँका सङ्कटासन्न समुदायहरूको अनुकूलन र उत्थानशीलको आवश्यकता अनुसार त्यसलाई प्रभाव गर्ने कुरामा धेरै कमी कमजोरीहरू, च्यालेन्जेसहरू अन्तर्राष्ट्रिय स्तरमा छन्।
विश्वव्यापी तापक्रम चाहिँ वृद्धि दर 1.5 डिग्री सेल्सियसमा रोक्ने भनेर जुन प्रतिबद्धता जनाएको थियो त्यो हामी सक्दैनौँ भनेर वैज्ञानिकहरूले एउटा कुरा आइरहेछ होइन। यदि 1.5मा रोकियो भने पनि हाम्रो अवस्था चाहिँ हिमालका हिउँहरू धेरै पग्लेर जान्छ भन्ने छ। अनुकूलनका लागि चाहिँ सरकार तयार हुन सक्छ त के छ?
विश्वको तापक्रम बढ्ने क्रम दिनादिन बढ्ने क्रममा छ। अब यसमा हामीले तथ्य र तथ्याङ्कलाई हेर्ने हो भने संयुक्त राष्ट्र सङ्घीय जलवायु परिवर्तन सम्बन्धी महासन्धिमा को स्थापना र त्यसको हस्ताक्षर भइसकेपछि पनि कार्बन डाइअक्साइडको कन्सन्ट्रेसन लगभग डबल जस्तो भयो। टेम्परेचर अहिले लगभग 1.1 त एभरेजमा बढिसकेको छ भनेको छ, 1.5 कति ठाउँमा बढिसक्यो भनेपछि 1.5 डिग्री सेल्सियसमा सीमित राख्ने, कम गर्ने भन्ने पेरिस सम्झौताको लक्ष्य हासिल गर्न अब कठिनाइ छ। यो सन्दर्भमा यस्ता खालका अतिशय घटना र यस्तो खालको विपदहरू बढ्दाखेरि चाहिँ हाम्रो जस्तो कमजोर भूबनोट भएको राष्ट्र र आर्थिक सामाजिक हिसाबले पछाडि परेको चाहिँ राष्ट्रको लागि चाहिँ हानि नोक्सानी व्यापक छ र अनुकूलन चाहिँ को समयमै नगर्दाखेरिको चाहिँ यो दुर्भाग्य पनि हो। हामीले समयमै विपद व्यवस्थापन गर्ने, जलवायु जोखिमलाई कम गर्ने, समुदायलाई सुसूचित गर्नको लागि पूर्व सूचना प्रणालीमा लगानी गर्ने, समुदायको सामाजिक सुरक्षालाई सुदृढ गर्नको लागि यो इन्सुरेन्स जस्ता कुराहरूलाई अगाडि बढाउने र समुदायको स्रोतहरू, जीविकोपार्जनका स्रोतहरूलाई संरक्षण गर्नको लागि र समुदायकै आफ्नै जीवधनको चाहिँ सुरक्षा गर्नको लागि राज्यको तर्फबाट र अन्तर्राष्ट्रिय समुदायको जुन जिम्मेवारीको कुरा हेर्दाखेरि चाहिँ अनुकूलनमा जति लगानी गर्नुपर्ने हो त्यो लगानी हुन सकेको छैन। अन्तर्राष्ट्रिय स्तरबाट भएका चाहिँ सहयोगहरू एकदम न्यून छन्। जम्मा 6% भन्दा पनि कम स्थानीय समुदायमा वित्तीय स्रोत प्रवाह हुन्छ। हरेक वर्ष 100 मिलियन पनि हामीले अमेरिकी डलर यदि जुटाउन सकेनौँ भने यसको चाहिँ जुन आवश्यकता हो त्यो परिपूर्ति गर्नलाई यो चाहिँ फलामको चिउरा चबाए जस्तै हुनेछ भन्ने लाग्छ।
समय र कुराकानीका लागि वातावरण संरक्षण तथा जलवायु परिवर्तन व्यवस्थापन राष्ट्रिय परिषदका विज्ञ सदस्य डाक्टर विमल रेग्मीलाई धन्यवाद।
हरित अभियान।
अब हरित आर्थिक वृद्धिका अभ्यासबारे सुनौ।
सुनकोशी गाउँपालिका सिन्धुपाल्चोकका शारदा प्रसाद चालिसेले दुना टपरी उद्योग मार्फत सालको पातबाट निर्मित दुना टपरी बनाइरहनु भएको छ। उद्योगबाट उत्पादित दुना टपरीले गाउँघरमा भोज भतेरमा प्रयोग हुने प्लास्टिकका प्लेटहरूलाई विस्थापित गरेको छ, जसबाट आम्दानी र वातावरण संरक्षण दुवैमा टेवा पुगिरहेको छ।
नमस्कार, म शारदा प्रसाद चालिसे। मेरो घर सुनकोशी गाउँपालिका वार्ड नम्बर 7 पाङ्ग्रेटार लाम्साको हो। हामीले चाहिँ सामुदायिक वनका चाहिँ समूह उपभोक्ताहरूलाई चाहिँ उद्यमशील बनाउने, उहाँहरूलाई रोजगारी दिने उद्देश्य पनि हो यो। अहिलेसम्म हामीले चाहिँ जति यो प्लास्टिकका प्लेटहरू, प्लास्टिकका चम्चा, प्लास्टिककै ग्लासहरू चाहिँ युज गर्ने गरिरहेछौँ। प्रत्येक होटेलहरू पर्यटकीय क्षेत्र भनेर भनिन्छ, तर ती होटेलहरूमा गएर हेर्ने हो भने सबै प्लास्टिकका सामग्रीहरू चाहिँ प्रयोग गरेको देखिन्छ। प्लास्टिक सामग्रीहरू चाहिँ विस्थापित गरेर यो दुना टपरी सालको पातबाट नितान्त नेचुरल यसलाई चाहिँ प्रयोग गर्न सक्यौँ भने वातावरण प्रदूषणबाट चाहिँ मुक्त हुन सक्छ भन्ने उद्देश्य राखेर हामीले 2080 साल कार्तिक महिनादेखि यो उद्योग साँचोगढी नगरपालिका वार्ड नम्बर 10 यो सुकुटेमा चाहिँ अहिले यो भाडामा एउटा कोठा लिएर यो मेसिन सञ्चालनमै ल्याइरहेछौँ। 250-300 जनाले चाहिँ यो रोजगारी पाउनु भएको छ। उहाँहरूले यो लाफा चाहिँ पात टिपेर लाफा गाँसेर यो उद्योगलाई दिनुहुन्छ र हामीले उहाँहरूलाई चाहिँ प्रति लाफा 2 रुपियाँ चाहिँ हामीले उहाँहरूलाई दिन्छौँ र उहाँहरूको घरको आफ्नो काम गरेर बिहान बेलुका चाहिँ फुर्सदको समयमा उहाँहरूले यो काम गर्दाखेरि उहाँहरूलाई आंशिक रोजगारी एकदम राम्रोसँग भएको छ। यो टपरी चाहिँ हाम्रो पूर्ण रूपमा सिन्काहरू एकदम राम्रोसँग चाहिँ लगाएको छौँ र यसमा दाल भात तरकारी हालेर खाँदा पनि यो चुहिने अवस्था छैन। हामीसँग यो क्वान्टिटी भन्दा पनि क्वालिटीको रूपमा चाहिँ हामीले यसलाई लिइरहेका छौँ। एउटा मात्रै मेसिन भएको हुनाले माग अनुसारको हामीले चाहिँ अझ दिन सकिरहेका छैनौँ। पार्टीहरू भयो, बिहे वर्तमान भोजहरू चाहिँ गर्दाखेरि हामीले जति पनि अहिले चलाइरहेछौँ प्लास्टिकका प्लेटहरू हामीले सजिलोको रूपमा चाहिँ त्यो सञ्चालन प्रयोगमा ल्याउँछौँ, तर त्यसलाई चाहिँ प्रयोगमा नल्याएर यो दुना टपरी, यो टपरीलाई नै हामीले पहिला परापूर्वकालमा पनि यही नै थियो। हाम्रो चाहिँ बाजे हजुरबाहरूको पालामा हाम्रो पालासम्म आइपुग्दा पनि यही टपरीमा हामीले चाहिँ बारीको पाटामा बसेर चाहिँ भात खाएको छौँ भने अहिले हामीलाई चाहिँ के भयो भने त्यो राम्रोको लागि प्लास्टिक ल्याएछ, तर त्यो चाहिँ प्लास्टिकमा खानु खराब। हामीले बिहा वर्तमान हरेक ठाउँमा चाहिँ धेरै पार्टीहरू हुने ठाउँमा प्रयोग गर्दाखेरि यसलाई हामी एउटा खाल्डो खनेर चाहिँ हालिदिन सक्छौँ। त्यो पछि मल हुन्छ, त्यो हाम्रो चाहिँ खेती किसानमा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ, होइन, त्यो पनि फाइदा छ।
कुराकानीका लागि सिन्धुपाल्चोकका शारदा प्रसाद चालिसेलाई धन्यवाद।
तपाईँ पनि आफ्ना समुदायमा भएका यस्तै हरित अभ्यास सुनाउन र कार्यक्रमबारे सल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ भने हामीलाई फोन गरेर भन्नुहोस् है। तपाईँको समुदायका अभ्यास अनि कार्यक्रमबारे सल्लाह सुझाव र प्रतिक्रिया हामी कार्यक्रममा समावेश गर्नेछौँ। हामीलाई फोन गर्नका लागि नेपाल टेलिकम प्रयोगकर्ताले 1660 01 34567मा फोन गरेर रेकर्ड गराउनुहोला। फोन गर्दा पैसा लाग्दैन।
तपाईँले पनि हामीलाई फोन गर्न नबिर्सिनुहोस् है। आफ्नो ठाउँमा भइरहेका वातावरण सम्बन्धी जानकारी त छँदैछ, साथमा कार्यक्रम दिगो राम्रो तपाईँलाई कस्तो लागिरहेको छ यस बारेमा पनि फोन गरेर प्रतिक्रिया दिन सक्नुहुनेछ। जाँदा जाँदै एउटा जानकारी। पछिल्लो पटक भएको एउटा अध्ययन अनुसार जलवायु परिवर्तनका कारण सहरमा हुने आगलागीका घटना अझै बढ्न सक्ने खतरा देखिएको छ। अनुसन्धानकर्ताहरूले अमेरिका, बेलायत, अस्ट्रेलिया र चीन लगायत 20 देशका 2847 सहरहरूमा रहेका सहरी अग्नि नियन्त्रण विभागहरूबाट तथ्याङ्क संकलन गरेर अध्ययन गरेका थिए। 2847 सहरहरूको तथ्याङ्कमा आधारित उक्त अध्ययन अनुसार विश्वभर आगलागीका कारण प्रत्येक वर्ष 50,000 को मृत्यु र 1,70,000 घाइते हुने गर्छन्। अनुसन्धानकर्ताले सन् 2011 देखि 2020 सम्म सहरमा भएका आगलागीका घटनाहरूको विश्वव्यापी डाटाबेस स्थापना गरेका थिए। नेचर सिटिजमा प्रकाशित यो अध्ययनका अनुसार अनुसन्धानकर्ताहरूले न्यानोपनको प्रतिक्रियामा सहरका भवनहरू, सवारी साधनहरू र बाहिरी क्षेत्रहरू जस्तै ल्यान्डफिल साइटहरू जलाउने लगायत विभिन्न प्रकारका सहरी आगलागीका घटनाहरूको आवृत्तिमा परिवर्तनहरूको मापन गरेर यो पत्ता लगाएका हुन्।
कार्यक्रम दिगो राम्रो तपाईँले हाम्रो वेबसाइट www.afn.org.np बाट वा एन्टेना फाउन्डेसन नेपालको फेसबुक पेज तथा युट्युब च्यानलबाट पनि जुनसुकै बेला सुन्न सक्नुहुन्छ।
रेडियो कार्यक्रम दिगो राम्रोको आजको अङ्कमा हामीले जलवायु परिवर्तनले पारिरहेको असर र अपनाउनु पर्ने अनुकूलनका उपायको बारेमा छलफल गर्यौं। आशा छ यी छलफल तपाईँको निम्ति पक्कै उपयोगी भयो होलान्।
रेडियो कार्यक्रम दिगो राम्रो इन्टरन्युज अर्थ जर्नलिजम नेटवर्कको सहकार्य र युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित Media for Inclusive Green Growth परियोजना अन्तर्गत एन्टेना फाउन्डेसन नेपालले उत्पादन गरेको हो।
यही छलफलसँगै आजको लागि भने रेडियो कार्यक्रम दिगो राम्रोबाट बिदा माग्ने बेला पनि हुने लाग्यो। प्रविधि सहकर्मी विनय अधिकारी तथा सम्पूर्ण स्थानीय सहकर्मीहरू सहित म सोभिता पनि बिदा भए। नमस्ते।